नमस्कार। देशको 17औं लोकसभा चुनावलाई लिएर अहिले विभिन्न राजनैतिक पार्टीहरूको क्रियाकलाप अगाडि बढिरहेको छ। विशेष गरी चुनाव प्रचारलाई लिएर सम्पूर्ण राजनैतिक पार्टीहरू जसले आआफ्ना उम्मेदवारहरू उठाएका छन् उनीहरूको चुनाव प्रचार अहिले तीव्र बनेर गएको छ। सोही क्रममा आज 4 अप्रेल 2019 को दिन गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल कङ्ग्रेसको उम्मेद्वार दार्जिलिङ लोकसभा समष्टिबाट श्री अमर सिंह राईको आगमन कालेबुङ हुन गइरहेको छ र प्रार्थी अर्थात् उम्मेद्वार अमर सिंह राईको कालेबुङ आगमनलाई लिएर आज टिस्टा ब्रिजदेखि नै उहाँलाई स्वागत गरेर कालेबुङ भित्र्याइने अथवा कालेबुङ लगिने यहाँ उहाँका पार्टीहरूले उहाँका दलले कार्यक्रम बनाएको छ। र अहिले हामी टिस्टा पुलको यो मुखमा हामी यहाँनिर आएका छौँ र हामीलाई बताइए अनुसार पार्टीको सूत्रले बताए अनुसार दिउँसोको 10 बजी 10:30मा उहाँको यो टिस्टा ब्रिजमा आइपुग्ने कार्यक्रम रहेको छ। अहिले निर्धारित समय अहिले मेरो घडीमा बज्दैछ 10:15। यसको मतलब अब कुनै पनि समयमा अमर सिंह राई यो तपाईँको टिस्टा पुलमा टिस्टा ब्रिजमा आइपुग्नु हुनेछ। अनि उहाँको स्वागतलाई लिएर यहाँनिर गोर्खा जनमुक्ति मोर्चा, तृणमूल हिल तृणमूल कङ्ग्रेस पार्टी लगायत यी पार्टीहरूका विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू यहाँनिर उहाँको स्वागतको निम्ति आइरहेका छन्। तपाईँले देख्नुहुँदैछ यहाँ विशेष गरी युवाहरूको जुन झुन्ड छ त्यो युवाहरूको झुन्डले यहाँनिर बाइक र्याली बाइकले एस्कर्ट गरेर उहाँलाई कालिम्पोङ पुर्याइने कार्यक्रम रहेको छ। त्यस कारणले गर्दा यहाँ हामी देख्छौँ यहाँ युथहरूले बाइक अघि नै लिएर राखेका छन्। सोही प्रकारले यहाँनिर हामी देख्छौँ यहाँनिर दुईवटा विशेष गरी मेजर दुईवटा पार्टी छ। विशेष गरी टीएमसी जुन पार्टीको उम्मेदवार हुनुहुन्छ अमर सिंह राई उहाँ हुनुहुन्छ र टीएमसी पार्टीका यहाँनिर कालिम्पोङ पर्यवेक्षक हामी यहाँ देख्छौँ शान्ता छेत्री उहाँ हामी यहाँ उहाँलाई देख्दैछौँ। त्यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चाका पनि यहाँनिर नेता नेतृत्वहरू यहाँनिर आइरहनु भएको छ, कार्यकर्ताहरू आइरहनु भएको छ। हामी तृणमूल नेत्री अर्थात् राज्यसभा सांसद शान्ता छेत्रीसित हामी यो टिस्टा पुलको मुखमा केही दुई चार कुराहरू हामी गरौँ। गुरुआमा आज के भनेदेखिको अमर सिंह राई सम्भवतः यो इलेक्सन चुनाव प्रचारलाई लिएर प्रथमपल्ट कालिम्पोङ आउनु हुँदैछ हो।
आज हाम्रा उम्मेदवार श्री अमर राई सिंहज्यू हाम्रो कालिम्पोङ क्षेत्रको आज भ्रमण गर्न आउनुहुनेछ र उहाँलाई स्वागत जनाउनका निम्ति हामी टीएमसी पार्टीको पक्ष साथसाथै गोजामुमोको पक्षबाट हामी उहाँलाई एकदम भव्य रूपमा स्वागत गराउनलाई यहाँ आइरहेका छौँ। अनि उहाँलाई लिएर हामी कालिम्पोङ सहर सबै परिक्रमा गरेर अनि कतिपय मिटिङहरू पनि छ, त्यो मिटिङहरूमा हामी एकैसाथ लागि पर्नेछौँ।
त्यस्तो प्रकारले यहाँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाका विशेष गरी शिक्षक सङ्गठनका एकजना नेतृत्व हुनुहुन्छ श्री सेन्डुप लामा। सर, यो तपाईँ यो आज शिक्षक सङ्गठन बिरादरी भनौँ, शिक्षक समुदायबाट कतिवटा सङ्घ सङ्गठनका प्रतिनिधिहरू आएका छन्,
हजुर हजुर। हाम्रो अस्ति जुन चाहिँ हामीले 9वटा शिक्षक सङ्गठनले समर्थन जनाएको थियो है, यो प्रायः प्रायः सबैजना आएको छ। हाम्रो शिक्षक सङ्गठनकोबाट मात्रै चाहिँ अब अलिकति कन्ट्रोल गर्दा गर्दा पनि 30वटा गाडी चाहिँ यहाँनिर आइपुगेको छ। हाम्रोमा मेरोमा लिस्ट पनि छ।
त्यो सङ्गठनको मूल मूल सङ्गठनको नाम बताइदिनुहोस्।
हजुर, एउटा नम्बर 1 माथिबाट हामीले लिएर आउनुपर्ने जिटी हेडमास्टर एसोसिएसन, साहित्य माध्यमिक शिक्षा कल्याण सङ्गठन, Hill Terai primary teachers association, Pebane primary teachers association अनि Janmukti primary volunteer teachers organisation छ है। सँगसँगैमा तपाईँको Gorkha unemployed train teacher organisation, सँगसँगैमा तपाईँको भलिन्टियर प्राइमेरी टिचर्स अर्गनाइजेसन अनि त्यसै गरेर 16-18 डिएलएड ब्याच भनिन्छ, उहाँहरू प्रायः प्रायः सबैजना यहाँ आइपुगेको छ। मलाई रिपोर्ट पनि गरिसकेको छ।
प्रायः प्रायः भनेपछि शिक्षक सङ्गठनका प्रतिनिधिहरू जति पनि छन्, विशेष गरी यो जम्मै गोर्खा जनमुक्ति मोर्चाका भातृ सङ्गठनहरू नै हो।
हजुर, तपाईँको एउटा सङ्गठन बाहेक अरू सबै नै त गोर्खा जनमुक्ति मोर्चाको चाहिँ तपाईँको भातृ सङ्गठनै हो।
हजुर
र अहिलेसम्म 18 महिना भयो हामी उहाँहरूको नेतृत्वमै हामी काम गरि नै रहेको छौँ।
हजुर हुन्छ।
यहाँनिर शिक्षक सङ्गठनको प्रतिनिधिहरू माने आइरहनु भएको छ भनेदेखिको विभिन्न विकास बोर्डका प्रतिनिधिहरू पनि प्रार्थी अमरसिंह राईको स्वागतको निम्ति यो टिस्टा पुलमा आइरहनु भएको छ। त्यस्तै सोही क्रममा अहिले हामीसित हुनुहुन्छ मगर विकास एवं सांस्कृतिक बोर्डका प्रतिनिधिहरू। सबैको शुभ नाम।
मेरो हेमन्त थापा,
तपाईँको के हुनुहुन्छ तपाईँ?
म नवमगर एसोसिएसन केन्द्रीय समितिको भाइस प्रेसिडेन्ट।
तुषारज्यू,
हजुर,
तपाईँको डेजिग्नेसन?
एक्जिक्युटिभ मेम्बर नवमगर एसोसिएसन।
नवमगर एसोसिएसन, विशेष गरी उहाँहरू नवमगरबाट आउनु भएको रहेछ, जुन सङ्गठनद्वारा नै विकास बोर्ड मगर विकास बोर्ड परिसञ्चालन हुन्छ भनेर भनिलिँदा केही फरक माने पर्ने छैन। तपाईँको स्वागतको निम्ति तपाईँहरू कस्तो प्रकारले आउनु भएको छ, तपाईँहरू कतिजना आउनु भएको छ, यो अलिकति बताइदिनु।
विशेष गरिकन हामी नवमगर एसोसिएसन केन्द्रीय समितिको तर्फबाट लगभग हामी 100देखिको 150जना चाहिँ आज हामी अमर सिंह राईज्यूलाई हाम्रो 17औँ लोकसभाको तृणमूल प्राप्तिलाई हामी स्वागत गर्नको निम्ति यसरी आएको छौँ।
अच्छा, अमरसिंह राईलाई जिताउनुको निम्ति कतिसम्म कटिबद्ध हुनुहुन्छ?
हामी लागि परेका छौँ अनि हाम्रो सम्पूर्ण शाखामा हामी भिजिट गर्दै गइरहेछौँ। खरसाङ, दार्जिलिङ, मिरिक, तराई, यता ब्लक 3 सबैतिर हामी लागि परेका छौँ अनि 100% हामी अमर सिंह राईज्यूलाई विजय गराउनेछौँ।
100% विजय गराउने आशामा हुनुहुन्थ्यो यहाँ तुषार थापाज्यू, जो नवमगर एसोसिएसनका उहाँ एक्जिक्युटिभहरू हुनुहुन्छ। त्यस्तो प्रकारले हामीसित हुनुहुन्छ यहाँनिर। आउनुहोस् न, नानासँग बात मारौँ एकपल्ट, किन विशेष गरी 37 नम्बर समष्टिबाट है उहाँको संयोजिका अर्थात् गोर्खा जनमुक्ति नारी मोर्चा कालिम्पोङ जिल्ला समितिकी अध्यक्ष श्रीमती कल्पना तामाङ पनि अहिले यो रिसिप्सनमा आउनुभएको छ। नाना, के कस्तो खालको तयारी छ तपाईँको स्वागतको, कस्तो तयारी छ अनि कार्यक्रम के के छ अमरसिंह राई सरको चुनाव प्रचारलाई लिएर?
आज त कार्यक्रम के छ, हामी एउटा यहाँबाट हामीले टिस्टादेखि हामी लगेर हामी 10 माइल सट्टै घुमाएर हामीले शहीद पार्कमा हाम्रो सानो एउटा सानो कार्यक्रम छ अनि हाम्रो रोड सो मात्रै हो यो। आज त्यस्तो कार्यक्रम त छैन।
हजुर। अच्छा, अमरसिंह राईको विजयलाई लिएर कतिको तपाईँहरू सुनिश्चित हुनुहुन्छ, कन्फिडेन्ट?
अमर सर, हामी अमर सर ज्यू, हाम्रो अमर सर राईज्यूको अब उहाँको जित, उहाँको विजयको लागि त हामी रात दिन खटिरहेको छौँ है। र सबैले बुझ्नु पर्छ, हामीलाई शान्ति चाहिन्छ। शान्तिको लागि आज जुन प्रकारले अनित थापाज्यू र अनि विनय तामाङज्यूले जुन प्रकारले पहाडमा शान्ति ल्याउनु भएको छ, त्यसको साथसाथै आज हामीले लोकसभा चुनावमा पनि हामीले टीएमसी सँग अनि हाम्रा गोर्खा जनमुक्ति मोर्चा दुई मिलेर हामी जुन दार्जिलिङ हामी पहाड क्षेत्रमा शान्ति जुन शान्ति ल्याएको छौँ र शान्तिको साथसाथै हामीले एकदमै उहाँको जितको लागि हामी रात दिन युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट पत्री, भातृ सङ्गठन सबै अगाडि बढिरहेका छौँ।
माने शान्ति अनि विकासको निम्ति अमरसिंह राईलाई जिताउनुपर्छ, राइट?
शान्ति अनि विकासको लागि मात्र होइन, हाम्रो लक्ष्य जे हाम्रो लक्ष्य छ त्यो लक्ष्य त टेबलमा बसेर हुनिन्छ नि त, लडाइँ झगडा गरेर हुँदैन। जबसम्म हामी टेबलमा बसेर टक गर्दैनौँ तबसम्म हाम्रो शान्ति आउँदैन र हाम्रो लक्ष्य पनि पुरा हुँदैन। र अहिले जुन प्रकारले हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूले जुन प्रकारले हाम्रो अहिले मिलेर राज्यसँग मिलेर जुन प्रकारले काम गरिरहेको छ, यस्तै पाराले अघि बढेर जान्छ।
भाइ, यो बाइकर्सहरू त तपाईँहरू बाइकर्सहरू हो, तपाईँहरू हो बाइकर्सहरू? यसको तपाईँहरूको अगुवा चाहिँ को छ? तपाईँको बाइकर्सहरूको अगुवा को छ?
अगुवा त
अच्छा, एक काम गर्नु, कतिवटा बाइक आएको छ यहाँनिर
बाइकको त एक्ज्याक्ट थाहा भएन हौ कति छ।
अन्दाजी? कतिवटा छ?
बाइक कतिवटा बाइक कतिवटा हाम्रो समष्टिबाट 34बाट समष्टि बाई समष्टि छ नि त।
कतिवटा जस्तो छ? समष्टि वाइज छ भनेपछि तपाईँ 34।
हजुर, 34।
कतिवटा भन्नुभयो? त्यसो हो भनेदेखिको बाइक कतिवटा छ यो? 60-70वटा, 100वटा, कतिवटा छ
100वटाहरू होला।
जस्तो होला नि? तपाईँ कति नम्बर समष्टिबाट?
34।
अच्छा, यो बाइक जुन तपाईँहरू युथ हुनुहुन्छ, बाइकको जुन एस्कर्ट गरेर तपाईँहरूले के प्रदर्शन गर्नु चाहनु भएको? यो पार्टीको निर्णय हो या त तपाईँको आफ्नो स्वतःस्फूर्त आफ्नो मनले नै तपाईँहरूले गर्नुभएको?
आफ्नो मनले।
मनले नै गर्नुभएको हो भाइ हो?
हजुर।
अच्छा, यो बाइकमा तेल कसले हालेको छ?
त्यस्तो कसले हालेको?
पार्टीले हालेको हो कि तपाईँ आफ्नै गोजीले हालेको? गोजीबाट हाल्नु, आफ्नै हाल्नु।
आफै हालेको। हजुर।
मैले यो तेल कसले हालेको भनेर सोध्नुको तात्पर्य यो हो कि जो जति पनि युथहरू यो बाइक लिएर आइरहेका छन् उनीहरूको पार्टीप्रतिको भक्तिलाई नाप्ने हामी एउटा कोसिस हामीले माने गर्न चाहेको, किनभनेदेखिको यदि युथहरूले आफ्नै गोजीको पैसाले बाइकमा तेल हालेर यदि यसरी एस्कर्ट गर्न आउँछन् भनेदेखिको त्यो धेरै पक्का हुँदछ, त्यो निकै खप्ने हुँदछ। तर यदि पार्टीले अर्थात् कसैले तेल हालिदिएर आएको हो भनेदेखिको त्यो धेरै कमजोर हुँदछ, धेरै कच्चा हुँदछ। यो विगतको धेरै एक्सपिरियन्सहरूले, धेरै अनुभवहरूले बताइसकेको कुरो हो। त्यस कारणले गर्दा हामीले यो बाइकमा तेल कसले हालिदियो त्यो कुरो हामीले उहाँहरूलाई सोध्यौँ। टीएमसी उम्मेदवारलाई यहाँनिर माने उम्मेदवार अमर सिंह राईलाई रिसिप्सन गर्नको निम्ति, रिसिभ गर्नको निम्ति यहाँ थुप्रै मानिसहरू आएका छन्, विशेष गरी महिलाहरू आएका छन्। दिदी, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी गोरुबथान।
यहाँ किन आउनुभएको?
हामी यहाँ अब जुन हाम्रो क्यान्डिडेट आउनु हुँदैछ क्यान्डिडेट, हजुर, उहाँलाई रिसिभ गर्नको निम्ति।
रिसिभ गर्नुको लागि गोरुबथानबाट बिहानै आउनुभएको? यहाँ
हजुर, हामी 6 बजी निक्लेको।
6 बजी निस्किनु भएको। तपाईँ कहाँबाट आउनु?
म साङ्से।
साङ्चेबाट। किन आउनुभएको?
यहाँ आज हाम्रो क्यान्डिडेट अमर सिंह राईज्यूलाई चाहिँ स्वागतको निम्ति आएका हौँ।
युथ हुनुहुन्छ, कतिको तपाईँहरू आशावादी हुनुहुन्छ कि तपाईँको क्यान्डिडेटले जित्छ?
अब त्यो चाहिँ अब अहिलेको हाम्रो जुन जन समर्थनलाई हेरेर, जनभेलालाई हेरेर नै हामी जित्छ भन्ने पक्षमा छौँ।
अच्छा, उहाँको मुद्दा त अहिलेसम्म उहाँले बताएको जुन पार्टीले जुन तय गरेको 8वटा मुद्दा भनेर भन्दैछ अघि, त्यो 8वटा मुद्दा लाई आधार गर्दाखेरि अनि अर्कोतिर जुन प्रकारको भन्दैछ एउटा सेन्टिमेन्टको कुराहरू हुन्छ, यी सब सेन्टिमेन्टको कुरालाई सँग तुलना गर्दाखेरि तपाईँको मुद्दा भन्दा त्यो मुद्दा भावी भइरहेको जस्तो मानिसहरूले कुरा गर्छन्, के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो हो है, सेन्टिमेन्टमा अब हामीले गोर्खा भनेर धेरैचोटि भोटहरू लगाइसकेका छौँ है, तर अहिले जुन चाहिँ हाम्रो मेनिफेस्टो 8वटा जुन चाहिँ तयारी भएको छ त्यसलाई हामीले स्टडी गरेर हेर्दा चाहिँ त्यो नै हामीलाई बेटर लागेर चाहिँ हामी चाहिँ समर्थनमा उत्रेका छौँ।
जुन 8वटा जुन माने मुद्दा तय पारेको छ, यो अस्ति जनवरीमै तय पारेको पार्टीले, जब ब्रिगेडमा जनवरी 19 तारिक ब्रिगेड मैदानमा कलकत्तामा मिटिङ भएको थियो, त्यो 8वटा विभिन्न मुद्दाहरूको 8 बुँदे एउटा मुद्दाको ज्ञापन पत्र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले मुख्यमन्त्री ममता ब्यानर्जीलाई अर्थात् सम्भावित थर्ड फ्रन्टको नेतृत्व सुश्री ममता ब्यानर्जीलाई त्यहाँ सुम्पिसकेको थियो। र कालान्तरमा र अहिले चुनावको मुखमा अर्थात् चुनावमा पनि त्यही 8वटा बुँदाहरूलाई नै गोर्खा जनमुक्ति मोर्चाले आफ्नो प्रार्थी भनौँ आफूले समर्थन गरेको प्रार्थी अमर सिंह राईको चुनाव प्रचारको निम्ति त्यही 8वटा बुँदाहरूलाई नै चुनावी मुद्दा बनाएर अगाडि आइरहेको छ। जुन मुद्दामाथि अहिले यहाँ भर्खरै उहाँले सज्जनले भन्नुभयो, युथले भन्नुभयो कि उहाँहरू त्यो मुद्दामाथि आशावादी हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ। दिदी, त कहाँबाट आउनुभयो तपाईँ?
म तिरपाईबाट।
त्रिपाईबाट।
हजुर।
किन आउनुभएको?
अब खोइ सबैजना गाउँको हामी अब एक भएर आएको।
के त एक भएर चाहिँ किन आउनुभएको?
किन अब हाम्रो बाटो नाली हो यस्तो बनिन्छ कि भनेर नि।
बाटो नाली बनिन्छ भनेर।
हजुर, बनिन्छ भनेर।
यहाँ चाहिँ यहाँ को आउँदैछ थाहा छ?
यहाँ चाहिँ को आउँदैछ त्यो चाहिँ थाहा छैन मलाई।
यहाँ किन अनि को आउँदैछ थाहा छैन, तर बाटो नाली चाहिँ बनिनुपर्छ यो भनेर चाहिँ उहाँ आउनु भएको छ दिदी त्रिपाईबाट है। यहाँ महिलाहरू हामी देख्दैछौँ, क्यामेरा देख्दाखेरि उहाँहरू भाग्नु हुँदैछ अघि, जति क्यामेरा आयो उति उहाँहरू भाग्नु हुँदैछ। यो हाम्रो पाहाडको मानिसहरूको एक प्रकारको फेस गर्न नसक्ने, क्यामेरा फेस गर्न नसक्ने एउटा के भन्नु, एउटा कमजोरी भनौँ, what ever के जे पनि हामी भन्न सक्छौँ। यहाँनिर छ। तपाईँ कहाँबाट आउनुभयो त?
म छोटा मङमायाबाट।
छोटा
हजुर, छोटा मङमाया।
छोटा माङ। किन आउनुभएको?
यहाँ हाम्रो अध्यक्ष आउनु हुँदैछ विमल गुरुङ हो, उसको लागि स्वागतको लागि आएँ।
यहाँ विमल गुरुङ आउनु हुँदैछ भनेर कसले भने तपाईँलाई विमल गुरुङ आउँदैछ भनेर?
हजुर, विमल गुरुङ आउँदैछ भनेर चाहिँ हाम्रो अब वर्ल्डमा अब फेसबुकतिर सबै छोडिसकेको छ। अन्त हामी
तपाईँसँग तपाईँ एक्लै कि अरू पनि आउनुभयो?
हाम्रो 15-20 जना छौँ।
15-20 जना कि गाडी जना?
हजुर, जना
विमल गुरुङ आज आउँदैछ भनेर कहाँ यहाँ टिस्टामा आउँदैछ भन्ने कुरो एयरपोर्टमा झरिसक्यो भनेर कसले भनेको यो कुरो तपाईँलाई फर्स्ट
एयरपोर्टमा झरिसक्यो होला ऊ। हजुर, यो कुरो चाहिँ हामीलाई सबै अब गाउँ समाजमा सबै भइसकेको छ, पेसोक सबै जग्गा भइसकेको छ।
भइसकेको छ है?
हजुर
तर यहाँनिर त अहिले हामीले सबै सुन्यौँ, यहाँ त विनय तामाङले सघाएको अमर सिंह राई आउँदैछ उहाँ क्यान्डिडेट, अब के भन्नुहुन्छ?
हजुर हजुर, हामीलाई चाहिँ उनीहरू चाहिँ याद छैन हामीलाई।
त्यसो भने उहाँ त अब अहिले त अमर सिंह राई आउनु हुँदैछ, त त्यसो भए तपाईँले भन्नुभएको विमल गुरुङ त अहिले आउँदैनन्, तपाईँ के गर्नुहुन्छ, बस्नुहुन्छ कि जानुहुन्छ?
हजुर हजुर, बस्नुपर्छ नि हामी त विमल गुरुङ।
बस्नु त बस्ने हो, विमल गुरुङ आउँछ।
हजुर हजुर।
किसिम किसिम हामीले सुन्नु पाउँछौँ मानिसहरूबाट। जब फिल्डमा निस्केपछि थुप्रै कुराहरू सुन्नु पाउँछौँ। यहाँनिर यत्रो भिड जुन लागिरहेछ अमरसिंह राईको स्वागतको निम्ति, जुन गोर्खा जनमुक्ति मोर्चा अनि टिएमसीको भिड यहाँनिर ओर्लिरहेको छ बेलामा एकजना मङमायाबाट आएको युवा भनौँ, उहाँको भनाइ थियो विमल गुरुङ आउँछ भन्ने हल्लाले चाहिँ उहाँनिर रिसिभ गर्नु चाहिँ यो टिस्टा पुलमा आएको भन्ने कुरो उहाँले गर्नुभयो। त्यस्तो प्रकारले हामी यहाँनिर यो गरौँ। वाङ्गेलज्यू, विद्यार्थी मोर्चाबाट एकजना यहाँ हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ। विकासज्यू, तपाईँ यहाँ माने यहाँ देखियो है यो टिस्टा ब्रिजमा विद्यार्थी मोर्चाबाट तपाईँको कन्ट्रिब्युसन भनौँ अथवा तपाईँहरू कतिसम्म उत्साहित हुनुहुन्छ तपाईँहरू
अब हामी त हाम्रो हेर्नुहोस् जुन चाहिँ पार्टी छ है, नयाँ सोच नयाँ विचार लिएर आएको छ। पहिला जस्तो प्रकारले राजनीति गर्यो, अब स्टुडेन्टहरूको जुन चाहिँ सेन्टिमेन्टसँग खेल्यो, स्टुडेन्टको सेन्टिमेन्टसँग नि आज हामी जुन चाहिँ नयाँ सोचदेखि आज त्यो सेन्टिमेन्टदेखि बाहिर निस्केर हामी एजुकेसन क्षेत्रमा एकदम त्यसलाई अब राम्रोसँगले पहिलाभन्दा ड्रब्याक्सहरू जुन चाहिँ थियो त्यसलाई एउटा करेक्सन गर्ने पार्ट भेटेछौँ हामीले, त्यसलाई करेक्सन गर्दै लानेछौँ। र आजको दिनमा यो एमपी चुनाव जुन चाहिँ आउँदैछ, एमपी चुनावमा हाम्रो जो क्यान्डिडेट हुनुहुन्छ अमर सिंह सर, उहाँ एउटा एजुकेसन क्षेत्रबाट हुनुहुन्छ, उहाँलाई हामीले भरपुर साथ दिएर विजय हासिल गराउनेछौँ।
भन्ने कुरो चाहिँ त्यसको निम्ति विद्यार्थी मोर्चाले कम्मर कसेको छ।
हाम्रो एकदम हजुर हामीले पुरा कम्मर कसेछौँ यसको लागि।
शिक्षाविद हुनुहुन्छ अमरसिंह राई, अनि कहीँ न कहीँ विद्यार्थी शिक्षाविद एउटा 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 परस्पर आश्रित भनौँ या त अन्तर सम्बन्ध भएको कुरो भएको कारणले गर्दाखेरि विद्यार्थी मोर्चाहरू पनि कहीँ न कहीँ उत्साहित हुनुहुन्छ। त्यस्तो प्रकारले यहाँनिर हामीसित हुनुहुन्छ, हामीले देखिरहेको हामी फेस हामीले यहाँ सुभाष राईज्यू भन्नुहुँदैछ मलाई नगर्नु न अथवा मलाई बोल्नु नलाउनु न भन्ने कुरा गर्नुहुन्छ। यहाँ विशेष गरी त्यहाँ टिएमसी पार्टीको हुनुहुन्छ। तपाईँको अहिले पद के छ यसमा पार्टीमा?
म त पार्टीको एउटा सैनिक हुँ,
अच्छा, तपाईँ अहिले यहाँ एज अ पार्टीको सैनिकको हैसियतमा आउनुभयो या त खस विकास बोर्डबाट आउनुभयो?
म पार्टीको सैनिकको हैसियतमा।
हैसियतमा आउनुभएको छ। अच्छा, तपाईँको क्यान्डिडेटलाई लिएर कतिको उत्साहित हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ तपाईँको?
हामी यो पहाडको आवाज हो कि अमरसिंह राई यसपालिको 17औं लोकसभामा पहाडको संसद भएर दिल्ली जानेछन्। यो पहाडको आवाज हो, यसको लागि हामी 100% निश्चित छौँ।
चुनौती त निकै ठुलै छ, भारतीय जनता पार्टी छ
होइन, त्यस्तो भारतीय जनता पार्टी भनेको ढाँट्ने पार्टी हो, हामी काम गर्ने पार्टी हो। अन्त हामी भारतीय जनता पार्टीलाई कुनै चुनौतीको हिसाबमा लिँदैनौँ।
भनेपछि जुन भन्दैछ नि अब राजु विष्ट उता जुन प्रकारको छ है, उहाँलाई सघाउने पार्टी गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा भन्दैछ, अर्को गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लगायत विभिन्न सुसुप्त अवस्थामा रहेका सङ्घ सङ्गठन अनि व्यक्ति विशेषले सघाइरहेको छ। त्यस कारणले गर्दा कहीँ न कहीँ पलडा भारी छ भन्नेको कुरा गर्छ। अनि यो कुरो स्वयं राजु विष्टले पनि बारम्बार भन्दैछ कि हामीले त जितिसक्यौँ, हो जितिसकेको छौँ, त्यो चुनाव त एउटा औपचारिकता मात्रै हो,
पहाडको यथार्थ हामी पहाडवासीलाई विदित छ। त्यो भाइ कहाँबाट आएको, ऊ सायद प्रथमपल्ट पहाडमा आयो होला, 100जना मान्छे कहीँ देख्दा ऊ एमपी हुन्छु भन्छ भने त्यसमा हाम्रो भन्नु केही छैन। हामी पहाडवासीको आवाज हो। तृणमूल कङ्ग्रेस गोजामुमो पहाडको हितको निम्ति एउटा गठबन्धन छ। त्यसले गर्दा हामी सम्पूर्ण आम जनसाधारण पहाडवासी, चिया कमान, सिन्कोना, वनबस्ती, गाउँ सहर सबै सबै क्षेत्रबाट हामी विपुल मत दिएर अमरसिंह राईलाई लोकसभाको एमपी बनाएर हामी पठाउनेछौँ।
माने एमपी बनाउनु दार्जिलिङबाट है। त्यस्तो प्रकारले हामीसित पहाडको एक पुरानो राजनीतिक अनुहार केएन सुब्बा होइन, हामीले देखेको एउटा एक समयमा उहिलेको अमिताभ भनेको जस्तो नि यस्तो खालको छ राजनीतिकमा। केएन सुब्बा पनि यहाँनिर सम्भवतः यो माने टिस्टा पुलमा हामीले यहाँ देखिरहेछौँ। सर, यहाँ किन आउनुभयो त?
हामी हाम्रो क्यान्डिडेटलाई स्वागत जनाउन आएको, अब कालिम्पोङ लाने तृणमूलको क्यान्डिडेट हाम्रो राई सरलाई, अमर
हजुर, अमरसिंह राई सरलाई है, उहाँलाई जिताउनुको निम्ति पार्टीले के कस्तो व्यवस्था गरेको छ, तपाईँको मार्गदर्शन के के रहेको छ त्यहाँनिर?
अब पार्टीले पो हामीलाई मार्गदर्शन दिनु पर्यो त, हामीले कहाँ पार्टीलाई दिने हो?
तपाईँहरूले राजनीति गर्दा त टिएमसी जन्मेकै थिएन नि त, त्यस कारणले मैले सोधेको,
कसले हामीले राजनीति गर्दा थिएन त्यति बेला।
त्यसै कारण सोधेको नि।
अब त्यो अब पार्टीको हाइकमान्डरले हामीलाई मार्गदर्शन गर्नु पर्यो। अहिले त हामी क्याडर मात्रै हो।
अच्छा, जितलाई लिएर कतिको सुनिश्चित हुनुहुन्छ अमर सिंह राई?
हेर्नु, अब जित त एउटाको हुन्छ, एउटाको हार्छ, एउटाले जित्छ एउटाले हार्छ, सबै जित्छौँ है भनेर उठ्छ। हामी पनि जित्छौँ नै भन्छौँ,
हजुर
हामी पनि जित्छौँ नै भन्छ, हार्छौँ भनेर त उठेको होइन।
हजुर। यस्तो खालको एउटा विचार आइरहेको छ है, एकातिर भन्दैछ खेलाडी त हाम्रो जर्सी उनीहरूको भए पनि खेलाडी हाम्रो भनेर भन्दैछ एकातिर गोर्खा जनमुक्ति मोर्चाको शिविरले, ठिक छ।
कसले
तर फेरि अर्कोतिर टीएमसी शिविरले भन्दैछ हाम्रो जर्सीमा अरूको मान्छे खेलायो भनेर भन्दैछ।
त्यस्तो कन्ट्रोभर्सी गर्नु हुँदैन।
हजुर
हाम्रो साझा क्यान्डिडेट हो, मेरो जर्सी तेरो क्यान्डिडेट, तेरो जर्सी मेरो खेलाडी, त्यो केटाकेटीले भन्छ त, राजनीति गर्नेले भन्दैन।
हजुर, राइट,
क्यान्डिडेट त एउटै हो नि त, जिताउनु पर्ने क्यान्डिडेट एउटै अमर सिंह राई हो। जुनै खेमाबाट आए पनि तृणमूलको टिकट छ।
ठिक छ।
तर अब हाम्रो जोइन्ट क्यान्डिडेट भएकोले गर्दाखेरि त्यो तेरो र मेरो भन्यो भने चाहिँ त्यो राम्रो लक्षण होइन।
अस्ति टिएमसीकै एकजना नेताले एउटा वक्तव्य दियो, यही क्यामेरामा, गोर्खा च्यानलकै क्यामेरामा एउटा वक्तव्य दियो कि अहिले अमर सिंह राई जो हुनुहुन्छ त्यो टिएमसीको क्यान्डिडेट हो, गोर्खा जनमुक्ति मोर्चाले त हामीलाई समर्थन गरेको, यो ठिकै भनेको
को क्यान्डिडेट टिएमसीको हो, गोर्खा जनमुक्ति मोर्चा हामीलाई सघाएको होइन, हामी जोइन्टली गरेको, सघाएको होइन।
क्यान्डिडेट टिएमसीको हो, मोर्चाले चाहिँ हामीलाई सघाएको।
हाम्रो जोइन्ट इफोर्टमा चाहिँ हामीले उसलाई चाहिँ क्यान्डिडेट छानेको।
अच्छा,
पार्टीले टिकट दियो हाम्रो अमर सिंह राई सरलाई।
ठिक छ।
त्यसो भनेपछि अब तृणमूल को भयो ऊ क्यान्डिडेट?
भोलि उहाँ अमर सिंह राईले एउटा जनतालाई एउटा बुझाइदिनुहोस् न सर, तपाईँ त धेरै तपाईँ जान्नुहुन्छ। भोलि दिनमा मानिलिउँ अमर सिंह राईले जित्नुभयो अरे, ठिक छ, जित्नु भएपछि उहाँ संसद जानुहुन्छ, उहाँ के भएर जानुहुन्छ? गोर्खा जनमुक्ति मोर्चा समर्थित एमपी भएर जानुहुन्छ कि टिएमसीको एमपी भएर जानुहुन्छ?
त्यो समर्थित भन्ने त कुरै आएन, टिएमसी भएर गयो हो, टिएमसी भएर गयो।
त्यहाँदेखि हटिहाल्छ होइन, ऊ त प्योरली टिएमसी हुन्छ। हजुर,
अन्त टिएमसी भएर गए तापनि गोर्खा जनमुक्ति मोर्चाको पनि केही न केही त त्यहाँ रह्यो नि त, उहाँहरूले पनि सघाएको छ।
के रह्यो गोर्खा जनमुक्ति मोर्चा?
उनीहरूको भागा रह्यो नि त त्यहाँ केही न भागा।
के रह्यो? भागा। त्यो भागा त हाम्रो तपाईँ लोकल स्तरमा हुन्छ भागा भन्ने कुरो हो अघि, लोकल अन्डरस्ट्यान्डिङमा हुन्छ। अनि यस्तो हुन्छ, भागा लाउने त टिएमसीकोमा त्यहाँ त्यति बेला भागा लाउने त कलकत्ताले भागा लाउँछ,
त्यो अब कलकत्ताले बुझ्छ, त्यो हामी बुझ्दैनौँ। त्यो होइन, टिकट हामीले दिएको होइन, कलकत्ताले दिएको।
भागा लाउने। हजुर हजुर,
गोजा मोमोसँग केही अन्डरस्ट्यान्डिङ छ कलकत्ताको, त्यो कलकत्ताले बुझ्छ। हामी यहाँ सघाउनु पर्ने मात्रै हो, सघाइदिएको।
ओके। यहाँ हुनुहुन्थ्यो केएन सुब्बा, 86को आन्दोलनदेखिको एउटा चर्चित अनि त्यति बेला अत्यन्तै नाम चलेको व्यक्तित्व हुनुहुन्थ्यो अनि पूर्व पार्षद पनि गोर्खा दागो पापा भनौँ, दागो पापाको एक पूर्व पार्षद उहाँ हुनुहुन्थ्यो। र त्यस्तै प्रकारले यहाँनिर हुन्छ, यहाँ चेलीबेटीहरू पनि बहुत बहुत छन्। अरे नमस्कार। अच्छा, तपाईँहरू यहाँ आउनुभएको त उहाँ पक्कै पनि अमर सरको लागि आउनुभएको होला अघि।
हजुर, हामीहरू सबै
तपाईँ कतिजना आउनुभएको छ के?
अमर सरको लागि आएको।
अमर सर कतिजना आउनुभएको छ तपाईँहरू?
हामीले धेरै गाडी धेरै नै छ।
उहाँलाई जिताउनुको निम्ति तपाईँहरूकोबाट के कस्तो छ तपाईँको आफ्नो तयारी चाहिँ?
हाम्रो चाहिँ एकदम अब पुरा गाउँ गाउँ पसेर है, कमिटी गठनहरू गरेर एकदम कर्सत गर्दैछौँ है। त्यसले गर्दा चाहिँ योपालि चाहिँ एकदम कन्फर्मै छ, कन्फर्मै छ।
कन्फर्मै छ अघि। त्यस्तो प्रकारले यहाँनिर हामी देख्दैछौँ। अब अघि अलिक मानिसहरू कम्ती थियो भनेदेखिको आज अहिले धेरै यहाँनिर मानिसहरू भइसकेको छन्। हामीसित हुनुहुन्छ श्री प्रभात घिसिङ, उहाँ हुनुहुन्छ। सर, यहाँ आज तपाईँको यहाँ उपस्थिति जुन छ है, यो किन भएको होला?
आज हाम्रो क्यान्डिडेट है, हाम्रो क्यान्डिडेट श्री अमर सिंह राईज्यूलाई एउटा स्वागत जनाउनुलाई उहाँ जब टिकट पाउनुभयो, एक्सक्युज मी, उहाँ टिकट पाउनु भएकोदेखि आज उहाँको पहिलोचोटि कालिम्पोङ भ्रमण हो र जनता उत्साह साथ खुसी साथ उहाँलाई लिनु लागि आफै टिस्टा पुलमा आइपुगेका हौँ।
र अहिले भर्खरै गोर्खा जनमुक्ति मोर्चाका महासचिव श्री अनित थापा यहाँनिर आइसक्नु भएको छ। उहाँकै उसको निम्ति, तपाईँ रिसिप्सनको निम्ति अनित थापा अहिले जस्ट आइपुग्नु भएको छ। यहाँ हामी देख्दैछौँ अनित थापा अहिले भर्खर आइपुग्नु भएको छ। त्यसमाले चेयरम्यान, नगरपालिका चेयरम्यान श्री रवि प्रधान पनि यहाँनिर आइरहनु भएको छ। यहाँनिर त्यसो प्रकारले भाइस चेयरम्यान श्री भीम अग्रवाल पनि यहाँनिर माने आइरहनु भएको छ।
यस्तो प्रकारले गोर्खा जनमुक्ति मोर्चाको 40 नम्बर समष्टिका अध्यक्ष कमल सुब्बा, साङ्गठनिक सचिव विनय घिसिङ, उहाँहरू सबै यहाँनिर शीर्ष नेतृत्वहरू अहिले यो टिस्टाको पुलमा टीएमसी प्रार्थी श्री अमरसिंह राईलाई स्वागतको निम्ति यहाँनिर आइरहनु भएको छ। र हामी सोझो कुरा गरौँ श्री अनित थापा जो महासचिव हुनुहुन्छ पार्टीको। सर, अब आजको जुन स्वागतमा स्वयं तपाईँ उत्रिनु भएको छ, टिस्टा पुलमा तपाईँ अहिले वेट गर्नुभएको छ है, के कस्तो तयारी मिलाउनु भएको छ उहाँको चुनाव प्रचारलाई लिएर अनि कतिसम्म तपाईँ आशावादी अनि विश्वस्त हुनुहुन्छ कि उहाँको जितलाई लिएर?
यो आज अब अमर साई सर राईको कालिम्पोङको अभियान पहिलोचोटि यो उहाँहरूको क्यान्डिडेट अनाउन्स भएकोदेखि अनि तपाईँहरूले देखिराख्नु भएको छ कालिम्पोङवासीले अमर राई सरलाई कुन जोस र कुन उत्साहले स्वागतमा मान्छेहरू टिस्टासम्म आइपुग्नु भएको छ। अनि यो स्वागतको भिड देख्दा नै कालिम्पोङवासीले अमर राई सरलाई भारीभन्दा भारी मत दिन्छ भन्ने पूर्ण विश्वस्त छु हामी।
भारी मतले दिनुहुन्छ है। कहीँ अब्सटेकल उतापट्टि राजु श्रेष्ठ माने विष्ट जो छ कतिको चुनौती छ होला, उहाँले पनि भन्दैछ हामीले त जितिसक्यौँ भनेर भन्दैछ,
मैदानमा उत्रेपछि जहिले पनि जितिसक्यौँ भन्छौँ, तर तपाईँहरूलाई याद छ, तपाईँहरू च्यानलमा त देखिरहनु भएको छ, फिल्डमा उहाँहरूको केही छैन, बेस छैन, फिल्डमा मान्छेहरूलाई सम्झाउने मान्छे छैन,
सङ्गठन छैन।
अर्गनाइजेसन त बीजेपीको पाहाडमा छँदै छैन र पाहाडमा बीजेपीले 10 वर्ष झुकाएको मान्छेहरूलाई थाहै छ। र हामी 110% कन्फर्म छौँ, हामी यो पालिको जित एकदमै भारी मतले हामी जित्छौँ।
ठिकै हो, 10 वर्ष बीजेपीले झुक्याएको कुरो मान्छेले भुलेको छैन, तर 1.5 वर्ष 2 वर्ष अगाडि टिएमसीले पिटेको पनि मान्छेले भुलेको छैन नि सर।
भाइ, यो टिएमसीले पिटेको होइन, बीजेपीले जुन हाम्रो आन्दोलनलाई रङ डिरेक्सन दियो, यो गभर्मेन्टले आन्दोलन रोक्नको एउटा सिस्टम, त्यो सिस्टमलाई फलो गरेको हो।
राइट,
टिएमसी भनेको पार्टी हो, टिएमसी हो भने गभर्मेन्ट होइन।
टिएमसी भनेको पार्टी हो, गभर्मेन्ट होइन। जस कारणले गर्दा उहाँ अनित थापाज्यू अहिले हुनुहुन्छ, उहाँ विश्वस्त हुनुहुन्छ अमरसिंह राईको विजयलाई लिएर, जो उहाँ अहिले उहाँको स्वागतको निम्ति यहाँ अहिले उहाँ आफै पनि यहाँनिर टिस्टा पुलको यहाँ मुखमा आइरहनु भएको छ। अर्कोतिर हामी देख्दैछौँ यहाँ नारी मोर्चाहरू भनौँ, विशेष गरी महिलाहरू यहाँ हामी देख्दैछौँ उहाँहरू नारा लाउन थालिसकेका छन्। उहाँहरूको अमरसिंह राईको पक्षमा उहाँले नारा लाउन थालिसकेका छन्। उहाँहरूको स्वागतको निम्ति हामी देख्दैछौँ यो टिस्टा पुलमा घरि घरि यहाँ मानिसहरूको बेसी आगमन भएको कारणले गर्दाखेरि यहाँ जामको स्थिति पनि यहाँनिर धेरै भइरहेको छ। त्यस्तो प्रकारले यहाँनिर विभिन्न जात जातिबाट तपाईँको वेशभूषामा आउनु भएको छ। दिदी, तपाईँहरू कुन जातको हुनुहुन्छ?
भुजेल।
भुजेलहरू हो। तपाईँको कोसँग, तपाईँको लिडर को छ यहाँ? के नाम हो त तपाईँ?
मेरो मनप्रसाद भुजेल, म जस्तो बोर्डको कोअर्डिनेटर, बोर्डको मेम्बर।
के हो तपाईँ? बोर्डको मेम्बर। अच्छा, भुजेल समुदायबाट अमरसिंह राईलाई जिताउनको निम्ति यहाँ तपाईँहरूको सङ्गठनबाट के कस्तो तयारी हुन्छ?
हामीले जस्तो अमरसिंह राईलाई जिताउनलाई प्रत्येक शाखा, ब्लक सबै सबैमा जस्तो हामीले प्रायः नै अहिले मिटिङ गरेर हाम्रो भुजेलहरूलाई बुझाउने काम गरिरहेको छौँ। किनकि जस्तो हामीलाई जस्तो सुश्री ममता ब्यानर्जीले यो भोट प्रदान गरेर भुजेलहरूको लुप्तिसकेको रीतिथिति, हाम्रो वेशभूषा, संस्कृति संस्कार जगेरा गर्नुलाई बहुत नै अब योगदान पुऱ्याएको छ। त्यो जस्तो गुणलाई चाहिँ हामी योपालिको एमपी इलेक्सनमा चाहिँ आफ्नो भुजेल जातिबाट हाम्रो बहुमूल्य भोट दिएर चाहिँ हामीले उहाँलाई यो ऋण चुक्ता गर्नु हामी भुजेल कटिबद्ध छौँ।
अघि पनि हामीले हेऱ्यौँ जनमुक्ति प्राथमिक स्वास्थ्य स्वयंसेवक शिक्षक सङ्गठन कालेबुङ जिल्ला, अघि सामडुप लामाले नै उहाँ भन्नुभएको थियो है। तपाईँ के हुनुहुन्छ
म सेक्रेटरी।
स्वागतको लागि? के एउटा सिधा बताउनुहोस् कि अमरसिंह राईलाई जिताउनु किन जरुरी छ
अमरसिंह राईलाई जिराउनु यहाँ पहाडको विकासको लागि जरुरी छ।
विकासको लागि?
विकासको लागि सँगसँगै शिक्षाको क्षेत्रमा एकदम ब्याक भएको छ हाम्रो पहाड, त्यसको लागि पनि जिताउनु जरुरी छ।
ठिक छ, पहाडको निम्ति जुन विकास छ, त्यो विकासको निम्ति पनि जिताउन जरुरी छ भन्ने कुरा छ। यहाँ प्रकारको जुन प्रकारको युवाहरूले जुन प्रकारको बाइक र्याली अब लगभग यहाँबाट स्टार्ट अर्थात् सुरु भइसकेको छ। प्रार्थी सम्भवतः आइसकेका छन्। प्रार्थी श्री अमरसिंह राईको आगमन सम्भवतः हुनै लागेको छ या भइसकेको? दाजु आइपुग्नु भयो?
अच्छा, यहाँ भाइ यहाँ हुनुहुन्छ र यस्तो प्रकारले हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला साङ्गठनिक सचिव श्री विनय घिसिङ। आजको तारिकसम्म आइपुग्दा विनयज्यू कतिको उत्साहित, कतिको विश्वस्त हुनुहुन्छ अमरसिंह राईको जितलाई लिएर?
जित जितिसकेको छौँ, बाजा बजिरहेछ, दिदीबहिनी नाचिरहेछ, उत्साह मनाइरहेछौँ एकदमै। यो तपाईँले यो जमात, यो त जस्ट यहाँ हामी यो स्टार्टिङ पोइन्टमा छौँ। अब बाटो बाटो जग्गा जग्गामा मान्छेहरू बिहानदेखिको रिसिभ गर्नु, welcome गर्नु, बधाई दिनु बसिरहेको छ र यही कुरोले प्रमाण दिन्छ हामीले जितिसकेको छौँ।
लडाइँ जितिसकेका छौँ। अहिले विनय घिसिङ हुनुहुन्थ्यो। जुन प्रकारको स्वागतको जुन तयारी भइरहेछ, माने यहाँ माने स्वागतको निम्ति जुन प्रकारको यो एउटा भव्य यहाँनिर व्यवस्था गरिएको छ, त्यो व्यवस्थाले गर्दाखेरि यो व्यवस्थाबाट प्रफुल्लित भएर गोर्खा जनमुक्ति मोर्चा होस् या टीएमसी होस्, सम्पूर्ण अब यो दुईटै पार्टीका नेतृत्वहरूको एउटा विश्वास अनि उहाँहरूको भरोसा चुलिएर गएको छ अनि भरोसा उयो भएको छ, माने दुरुस्त भएको छ। र अहिले हामीले देख्दैछौँ उहाँ अमरसिंह राई आइपुग्नु भएको छ र भयो देख्दैछौँ विनय तामाङ जो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको गाडी यहाँनिर आइपुगेको छ। उहाँ अहिले गाडीमा बस्नुभयो। र पछाडि हामी देख्दैछौँ अमरसिंह राई जो छ क्यान्डिडेट जो प्रार्थी छ उहाँलाई जुन खादामाला लाउने काम हुँदैछ। हामी देख्दैछौँ अमरसिंह राई, उहाँलाई भाइ फोकस गरेर क्यामेराम्यानलाई हामी फोकस गर्न लाउँछौँ। अमरसिंह राई जो क्यान्डिडेट हुनुहुन्छ र अमरसिंह राई देखाउनु भाइ माथि जाउँ न। यहाँ क्यान्डिडेट यहाँ हुनुहुन्छ अमरसिंह राई टिस्टा ब्रिजमा उहाँलाई भव्य स्वागत जनाउने यहाँ कार्य भइरहेको छ। उहाँ जिन्दाबादको नारा लाएर उहाँलाई अब कालेबुङ लाने कार्य भइरहेको छ। र अहिले जस्ट भर्खर मात्र अमरसिंह राई यहाँ टिस्टा पुलमा आइसक्नु भएको छ र उहाँलाई स्वागत गर्नको निम्ति स्वयं गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापा उहाँ पनि आउनु भएको छ। साथै टीएमसी पार्टीबाट राज्यसभा सांसद तथा पर्यवेक्षक कालेबुङ पर्यवेक्षक शान्ता छेत्री पनि आउनु भएको छ। त्यो प्रकारले विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू पद अधिकारीहरू पनि यहाँनिर स्वागतको निम्ति आएको छ। र निर्धारित कार्यक्रम अनुसार उहाँलाई यहाँबाट टिस्टा पुलदेखिको उहाँलाई जग्गा जग्गा स्वागत गर्दै लैजाने जुन एउटा कार्यक्रम पार्टीले बनाएको छ र त्यसपछि मेन रोड अर्थात् कालेबुङ परिक्रमा गराएर आजको निम्ति उहाँको अन्य कार्यक्रम चुनाव प्रचारको कार्यक्रम त्यहाँनिर गरिनेछ र त्यो कार्यक्रम पनि हामी गोर्खा च्यानल मार्फत हामी तपाईँलाई देखाउनेछौँ। र अहिले टिस्टा पुल ग्राउन्ड जिरो टिस्टा पुलबाट क्यामेराम्यान राहुल लेप्चाको साथमा म रतन गुरुङ गोर्खा च्यानलको निम्ति धन्यवाद।